स्वागत छ पुनः पनि हाम्रो यस युट्युब च्यानलमा। आज हामी गुरुत्व आजको यस क्लासमा पढ्नुपर्ने कुराहरू छन् गुरुत्व बल ग्रेभिटी र गुरुत्व प्रवेग एक्सेलरेसन टु ग्रेभिटी है। गुरुत्व बल गुरुत्व प्रवेग हामीले सुनेकै टपिकहरू हुन्, शब्दहरू हुन् है। हामीले केही जानिसकेका छौँ यसको बारेमा। यसमा चाहिँ सुरुमा जाउँ हामी गुरुत्व बल ग्रेभिटी, जसलाई ग्रेभिटी भन्छ हैन, गुरुत्व बल यसमा जाउँ सुरुमा। र ग्रेभिटीको कुरा गर्छौँ भने गुरुत्व बल हामीले गुरुत्वाकर्षण बल पढिसकेका छौँ र गुरुत्वाकर्षण बल र गुरुत्व बलमा केही डिफ्रेन्स छ है। गुरुत्व बल भन्नाले खासमा हामी केसलाई बुझ्छौँ भन्दा कुनै पनि ग्रह वा उपग्रह अर्थात् कुनै पनि पिण्ड भन्न सकिन्छ, कुनै पनि ग्रह वा उपग्रह को एउटा सेन्टर अफ मास हुन्छ, केन्द्र हुन्छ र त्यो केन्द्रतिर तान्ने बल, कुनै पनि अर्को वस्तुलाई तान्ने बल, कुनै पनि ग्रह वा उपग्रहको सतहमा रहेको कुनै अर्को वस्तुलाई उक्त उपग्रह अथवा ग्रह वा उपग्रहले आफ्नो केन्द्रतिर आकर्षण गर्ने बल, तान्ने बललाई नै गुरुत्व बल भनेर बुझ्नेछौँ भनिन्छ। भने जो पृथ्वी छ एउटा ग्रह, यो यसको पृथ्वीको गुरुत्व बल भन्नाले हामी पृथ्वीले आफ्नो सतहमा रहेको अथवा पृथ्वीको गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई है, यो पृथ्वी मानौँ, पृथ्वीको केन्द्रबिन्दु छ अनि पृथ्वीको सतहमा एउटा वस्तु छ। अब आफ्नो केन्द्रतिर तान्ने बल पृथ्वीले है, पृथ्वीले आफ्नो सतहमा रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने जो बल हुन्छ त्यसलाई नै हामी पृथ्वीको गुरुत्व बल भनेर भन्छौँ भने त्यही गुरुत्व बलको नाप नै वास्तवमा तौल हो, वेट है। त्यस्तै गरी पृथ्वी सँगसँगै विभिन्न अन्य जो ग्रहहरू छन्, उपग्रहहरू छन्, आकाशीय पिण्डहरू, तिनी सबैको आफ्नो आफ्नै गुरुत्व बल हुन्छ। आफ्नो आफ्नै गुरुत्व बल हुन्छ। त्यस्तै गरी हामी यहाँ हेर्छौँ भने पृथ्वीको गुरुत्व बल 9.8 न्युटन हुन्छ है। यसलाई हामी मेजर गर्नेछौँ, यसको फर्मुलाहरू पनि छ है। अब यसमा हामी हेर्छौँ भने जो गुरुत्व बल छ, गुरुत्व बल एउटा यो पनि बल नै हो है, त्यसैले यसको एकाइ पनि एसआई प्रणाली अनुसार न्युटन नै हुनेछ, न्युटन गुरुत्व बलको एकाइ हुनेछ। अनि पछि गुरुत्व बल जुन कुरा छ यो चाहिँ डिपेन्ड गर्ने कुरा के के कुरामा डिपेन्ड गर्छ भन्दाखेरि खासमा गुरुत्व बल चाहिँ मास, पिण्ड है, पिण्डमा भर पर्दछ मेन कुरा, अर्थात् पिण्डसँग समानुपातिक सम्बन्ध हुन्छ, त्यो वस्तुको पनि हुनसक्छ र वस्तुको पनि हुनसक्छ र ग्रहको पनि हुनसक्छ। ग्रह र वस्तुको पिण्डमा चाहिँ पिण्डसँग चाहिँ गुरुत्व बल समानुपातिक सम्बन्ध हुन्छ भने जो कुनै ग्रहको अर्धव्यास छ आर है, वास्तवमा यो वस्तुको केन्द्रदेखि र यो ग्रहको केन्द्रसम्मको जो दूरी छ त्यसलाई हामीले अर्धव्यासले मान्नेछौँ, अर्धव्यास नै मान्नेछौँ। जुन दूरी छ केन्द्रबीचको दूरी त्यो अर्धव्यास नै बराबर मान्नेछौँ। वस्तुको जो केन्द्रसम्मको दूरी छ त्यसलाई नगण्य मान्नेछौँ। र जो एफ छ यो आरसँग है, बल गुरुत्व बल चाहिँ आरसँग चाहिँ इन्डाइरेक्ट प्रोपोर्सनल हुन्छ। यो हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियममा पनि पढिसकेका छौँ। यो कुरा छ। अनि यसमा हामी हेर्छौँ भने यसरी हेर्दा यो सम्बन्धलाई हामी एउटै सूत्रमा लेख्दाखेरि हुन्छ F equals to W है। भनिसकेको छ मैले अघि कि एफ अर्थात् गुरुत्व बल भनेको कुनै पनि वस्तुको नाप हो, वेट, डब्लु भनेको नाप तौल है, तौलको नाप हो। अब डब्लु इक्वल्स टु हुन्छ जी जो गुरुत्वाकर्षण अचल हो, अनि क्यापिटल एम, एम चाहिँ ग्रहको अथवा उपग्रहको पिण्ड हो भने स्मल एम वस्तुको पिण्ड, जुन ग्रह वा उपग्रहको सतहमा हुन्छ अथवा गुरुत्वाकर्षण क्षेत्रभित्र हुन्छ। र यो जुन आर छ, आर चाहिँ ग्रह अथवा उपग्रहको, उक्त ग्रह उपग्रहको अर्धव्यास रहेको हुन्छ। त्यसरी हामीले यो फर्मुला युज गर्दा चाहिँ कुनै पनि ग्रह वा उपग्रहको पिण्ड थाहा छ, वस्तुको पिण्ड थाहा छ, अनि सँगसँगै उक्त ग्रह उपग्रहको यदि अर्धव्यास थाहा छ भने हामीले सजिलैसँग उक्त ग्रह उपग्रहको गुरुत्व बल हामीले पत्ता लगाउन सक्छौँ। यो कुरा छ। जुन जी छ गुरुत्वाकर्षण अचल, यसको मान त हामी सबैलाई थाहा छँदैछ, 6.67 into 10 to the power -11 newton meter square per kg square। यसको भ्यालु त हामी सबैलाई थाहा छँदैछ है। यो कुरा छ। अब हामी यो सँगसँगै गुरुत्व प्रवेगलाई हेर्छौँ है। गुरुत्व प्रवेगमा जाउँ। गुरुत्व प्रवेग भनेको चाहिँ के हो त वास्तवमा? गुरुत्व प्रवेग शब्द हेर्छौँ भने गुरुत्व प्लस प्रवेग, एक्सेलरेसन ड्यु टु ग्रेभिटी इङ्ग्लिसमा भन्ने भयो। गुरुत्व प्रवेगको कुरा गर्दाखेरि सिम्पल्ली बुझ्छौँ भने कुनै पनि एउटा ग्रह उपग्रह छ है, मानौँ अर्थ, यसको गुरुत्वाकर्षण क्षेत्रभित्र कुनै अब्जेक्ट खसिरहेको छ, वस्तु खसिरहेको छ भनेपछि उक्त ग्रह उपग्रह अर्थले चाहिँ आफ्नो केन्द्रतिर उक्त अब्जेक्टलाई आफ्नो गुरुत्व बलले तानिरहेको हुन्छ है, तानिरहेको हुन्छ। र त्यो जो खसिरहेको, स्वतन्त्र रूपले खसिरहेको वस्तु, हावाको अवरोध शून्य मान्नेछौँ लगभग, स्वतन्त्र रूपले खसिरहेको वस्तुमा है बल लगाउँदा प्रवेग उत्पन्न हुन्छ, त्यो हामी सबैलाई थाहा छ। खसिरहेको वस्तुमा, चालमा रहेको वस्तुमा बल लगाउँदा उत्पन्न जुन प्रवेग छ त्यसलाई हामी गुरुत्व प्रवेग भनेर बुझ्नेछौँ है। यही कुरा छ। सामान्य रूपमा अब यसलाई मजासँग बुझ्छौँ भने कुनै पनि ग्रह वा उपग्रहको गुरुत्व क्षेत्रभित्र रहेको है, कुनै पनि ग्रह वा उपग्रहको गुरुत्व क्षेत्रभित्र कुनै वस्तु स्वतन्त्र रूपले खसिरहेको अवस्थामा उक्त ग्रह वा उपग्रहको गुरुत्व बलका कारणले गर्दा उत्पन्न हुने प्रवेग नै गुरुत्व प्रवेग हो है। सामान्य रूपमा भन्दाखेरि यसलाई कुनै पनि ग्रह उपग्रहमा, ग्रह उपग्रहको सतहमा खसिरहेको, स्वतन्त्र रूपले भनौँ अझ, स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलका कारणले उत्पन्न हुने प्रवेग नै गुरुत्व प्रवेग हो। अब यसमा हेर्छौँ भने पृथ्वीको गुरुत्व प्रवेगको कुरा गर्छौँ भने पृथ्वीको सतहमा अर्थात् पृथ्वीको सतहतिर कुनै पनि वस्तु खसिरहेको छ भने पृथ्वीको गुरुत्व बलका कारणले गर्दा उक्त वस्तुमा उत्पन्न हुने जुन प्रवेग हुन्छ त्यसलाई हामी पृथ्वीको गुरुत्व प्रवेग भनेर बुझ्नेछौँ। र जो गुरुत्व प्रवेग छ त्यसलाई हामीले जी है, स्मल जीले चाहिँ जनाउने गर्दछौँ, स्मल जीले जनाइन्छ। र प्रवेग हो, यसको एकाइ छ एसआई प्रणाली अनुसार मिटर प्रति सेकेन्ड स्क्वायर अर्थात् मिटर प्रति वर्ग सेकेन्ड है, अथवा यसलाई मिटर प्रति सेकेन्ड प्रति सेकेन्ड भनेर पनि भन्नेछौँ। यो कुरा छ। अनि जो पृथ्वी छ, पृथ्वी सँगसँगै विभिन्न ग्रह उपग्रहको आफ्नो आफ्नै गुरुत्व प्रवेग हुन्छ है। पृथ्वीको गुरुत्व प्रवेग कुरा गर्छौँ भने जी यी कुरा गर्छौँ भने 9.8 meter per second square है, यो एभरेज भ्यालु हो, ठिक छ। अनि पछि जो मुनको छ, मुनको 1.67 meter per second square है। अनि यसै गरी जुपिटरको छ, बृहस्पतिको 25 meter per second square है। बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा 314 गुणा बढी छ, सँगसँगै अर्धव्यास पनि 11 गुणाले बढी छ र पिण्ड सँगसँगै अर्धव्यास पनि धेरै भएको हुनाले चाहिँ लगभग त्यति धेरै फरक चाहिँ पृथ्वीको र जुपिटरको, अर्थ र जुपिटरको गुरुत्व प्रवेगमा चाहिँ फरक त्यति धेरै आउन सकेन है। यसमा हेर्छौँ भने जो पृथ्वी छ अनि चन्द्रमा छ, चन्द्रमाको गुरुत्व प्रवेग र पृथ्वीको गुरुत्व प्रवेगमा हेर्छौँ भने पृथ्वीको गुरुत्व प्रवेग लगभग 6 गुणाले बढी छ चन्द्रमाको भन्दा है। चन्द्रमाको भन्दा चाहिँ 6 गुणाले चाहिँ बढी रहेको छ। चन्द्रमाको भन्दा चाहिँ पृथ्वीको गुरुत्व प्रवेग 6 गुणाले बढी रहेको छ। र त्यसै कारणले गर्दाखेरि पृथ्वीमा 10 केजी कुनै तौल उठाउन सक्ने अथवा 10 केजी पिण्ड तौल उठाउन सक्ने व्यक्तिले चन्द्रमामा गयो भने 60 केजीको चाहिँ पिण्ड उठाउन सक्दछ। यो चाहिँ गुरुत्व प्रवेगको असर हो है। यही कुरा छ। अब हामी यहाँ हेर्छौँ भने गुरुत्व प्रवेग जो जी छ यो निकाल्ने हामीसँग फर्मुला पनि छ है। हामीलाई थाहा छ, हामीले अघि भर्खर एउटा फर्मुला डिराइभ गरेका छौँ कि एफ अथवा W equals to G capital M कुनै ग्रह वा उपग्रहको पिण्ड हो, फेरि यो एम वस्तुको पिण्ड हो र जो आर स्क्वायर छ यो चाहिँ ग्रह उपग्रहको अर्धव्यास है। अब यसमा हेर्छौँ भने हामीलाई थाहा छ के कुरा भन्दा डब्लु अथवा एफ बराबर एमजी हुन्छ है। यसको ठाउँमा एमजी लेख्न पाइयो। अनि यतातिर G capital G capital M small m अनि अर्धव्यासको स्क्वायर है। यता हेर्छौँ भने because W equals to mg। So अब हामी अगाडि जान सक्छौँ कि वस्तुको पिण्ड हो, वस्तुको पिण्ड हो, क्यान्सल हुने हो है। अब हामीलाई प्राप्त हुन्छ G equals to capital G गुरुत्वाकर्षण अचल अनि ग्रह उपग्रहको पिण्ड डिभाइडेड बाई are square, अर्थात् ग्रह उपग्रहको अर्धव्यासको वर्ग। यसरी चाहिँ हामीले कुनै पनि ग्रह उपग्रहको गुरुत्व प्रवेग चाहिँ पत्ता लगाउन सक्छौँ, गुरुत्व प्रवेगको मान चाहिँ पत्ता लगाउन सक्छौँ यो फर्मुला युज गरेर। यही कुरा छ। एकै चाहिँ मैले भनिसकेको छु मिटर प्रति सेकेन्ड स्क्वायर है। यो ल आजको क्लास यति नै गरौँ। आजको क्लास यति नै छ। सबैले गुरुत्व बल र गुरुत्व प्रवेगको बारेमा चाहिँ लगभग हामीले बुझिसक्यौँ है। अब तपाईहरुलाई एउटा अनुरोध के गर्न चाहेँ भन्दा मैले मेरो यो च्यानललाई जति सक्दो लाइक अनि सब्सक्राइब, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, भिडियोहरू लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूसँग है छलफल गर्नुहोस्, आफ्नो ज्ञान बढाउनुहोस्, यही भन्न चाहेँ, अनुरोध गर्न चाहेँ है। धन्यवाद।